चाहिँ अघि गरेको मेकअपले भएन अरे, अनि फेरि राम्री राम्री हुँदैछ है।
खास गरी उभौलीमा चाहिँ अब हुने गरिने क्रियाकलापहरूमा अन्नहरू चाहिँ राम्रो फलोस्, आगामी दिनहरूमा राम्रो।
कस्तो नभएको कति राम्री राम्रीहरू दिदी बहिनी,
झन् यता राम्रो राम्रो छ है मान्छेहरू।
ए राम्रै राम्रै भाइहरू।
यता अलिक राम्रै चाहिँ छ है, यता चाहिँ अलिक राम्रै,
हेलो यता आमा हिरोको लास्टमा पालो आउँछ नि त भाइ, होइन?
लगाएको सिटबेल्ट फुकाएर हेर्नु न।
राम्रैको पनि अलिक राम्रै यता।
ल ठिक छ।
अनि अब त हामी त ऊ भइयो त
अब चाहिँ हामी कता जाँदैछौँ?
सेवा नाना, हामी साकेला नाच्न जाँदैछौँ।
आमामा मेरो वरिपरि त यति राम्री राम्री बहिनीहरू यति। यतिखेर चाहिँ हामी लालीखापमा आइपुगिसकेका छौँ। अब भने चाहिँ हाम्रो टोली साकेला थानतिर प्रवेश गर्दै गरेको अवस्था छ यतिखेर यहाँ। उहाँ चाहिँ हाम्रो माङपा हुनुहुन्छ। कतिको साह्रो पर्दैछ कालो होइन? कतिको साह्रो पर्दैछ बहिनी? कतिको साह्रो पर्दैछ अन्जु? ब्युटिफुल अन्जु, ब्युटिफुल बहिनीहरू, कतिको साह्रो पर्दैछ?
गाह्रो होइन।
ल सेवा है सेवा, सेवा है सेवा सेवा दाजु सेवा है सबैजना।
ह्याप्पी साकेला 2079को।
ह्याप्पी साकेला, ह्याप्पी साकेला भाउजू। 2079को शुभकामना। म दाजु र भाउजूसँगै हिँड्नुभएको चाहिँ आज फर्स्ट टाइम। सगुन दाजु भाउजू। ल है ऐसेलु, लु त
ऐसेलु भनेको ऐसेलुलाई के भन्छ?
ऐसेलुलाई राई भाषामा के भन्छ?
वैसी।
अन्त ठिकै छ, आउनुपर्छ नि।
म आएँ भने मात्रै उनीहरूको बाबुआमाले दिन्छ खनि।
होइन नानीहरू अब भरे कता अभर पर्छ के हुन्छ भन्ने हुन्छ नि त, त्यही भएर लु जाउँ है।
बालेर खाऊ ल।
यहाँनिर चाहिँ अघि गरेको मेकअपले भएन अरे, अनि फेरि राम्री राम्री हुँदैछ है।
तिमी त यस्तै पो लाउँछौ।
अन्जु म्याम शोभा
खालि म चाहिँ अनि फोटोमा नि म चाहिँ अगाडि उफ्रिँदै गरेको भए लगाइदिइरहन्थेँ।
लाउने भनेको त यस्तै हो नि होइन?
अनि मैले उसको खतरा डान्स गरेको लगाइदिएको कि टिकटकमा, फेरि एकछिनमा त उसले पो नाच्नु जान्दैन भनेर मलाई हेपेर भनेर पो लगायो। म त हाँस उठेर
यो चाहिँ धेरै पहिलादेखि देखेको कि मैले यस्तो चलन चाहिँ। अब घरदेखि हिँड्दा चाहिँ अलिक नराम्री भएर आउँछन् अनि बाटोमा बनिन्छन् होइन।
म डिस्टर्ब गरिदिनु पऱ्यो बिचमा।
कता जानुभएको?
ठुलो पर्व हो होइन, अनि त्यही भएर चाहिँ अब खानेकुराहरू ल्याउनु जाँदैछ।
सुनको हो त्यो नाकमा लगाएको?
अँ सुनको त अनि।
सुनभन्दा कम छैन, हराएमा डर्दैन।
सेवा नाना।
अघि तल पार्टीको झन्डा हो भनेर हामीले सोध्दै थियो नि।
सेवा
किराँत राई विद्यार्थी सङ्घको झन्डा लिएर म चाहिँ फोटो सेसन कार्यक्रममा उभिरहेको छु।
कामै नगरी है। त्यस्तै गरेर यता म पटुका बनाउन गइरहेको छु।
नाना एउटा राम्रो फोटो खिचिदिनु
जेनी
के साह्रो राम्री राम्री
नाना, खिचिदिनु न एउटा राम्रो।
सेवा नाना आइपुग्नु भयो।
बहिनीहरू। सेवा यस नि आलाङ्ने सेवा भाइ।
ट्रेनिङ कस्तो भयो? खानेकुरा बोक्न कतिको सजिलो रहेछ? अटल भाइ पास।
फेरि बोक्नु जाउँ जस्तो लाग्यो तर सकिएको सामान
हाम्रो अभिषेक भाइ पनि साउन्ड बक्स बोकेर पास। ल ठिक छ। पासले यो के को दबाई?
दबाई
यो त ऊ होइन हर्रा।
धन्यवाद तपाईँलाई।
यसलाई के पो भन्छ दाजु?
सायाबुङ शिरफुल,
सायाबुङ होइन, सेरफुल। दाजुले मजाले लगाइदिँदै हुनुहुन्छ भाइलाई।
साया शिरफुल, सायाबुङ होइन, सायापोप, सायाफोप,
सायापोप, सायाफोप भन्छ। एकजना भाइलाई मात्र भयो नि, फेरि अरू भाइलाई त पुगेन होइन। भाइ चाहिँ के भन्छ त्यहाँ नाच्ने?
सिलीमाङका
सिलीमाङपा, त्यही भएर भाइलाई पिन्चो भाइ खेल्दा राम्रो हुन्थ्यो नि होइन।
अलिक टाइट बनाउनु पर्छ
तल पुऱ्याइदियो त म
तल त ठिकै छ।
दाजु ह्याप्पी साकेला।
हजुर, ह्याप्पी साकेला है 5082को।
ल केही भन्नुहुन्छ?
केही छैन, किराँत राई विद्यालय सङ्घ जिल्ला कार्य समिति पाँचथरलाई धेरै धेरै शुभकामना र देश विदेशमा रहने सम्पूर्ण राई बन्धुहरूलाई ह्याप्पी साकेला।
यतिखेर चाहिँ साकेला प्रदर्शन भइरहेको छ। सबैजना आफ्नो पोसाकमा सजिएर आउनु भएको छ। त्यसै गरी साकेला सिली प्रदर्शन गरिरहनु भएको छ यतिखेर। भने चाहिँ हामी कार्यक्रम सकेर घर जानु लागेको हो। ल सेवा, ह्याप्पी साकेला, ह्याप्पी साकेला। आज चाहिँ साकेला उभौली 2079 को हामी यो सेलाउने क्रममा छौँ र यतिखेर चाहिँ हामी फिदिम बजार परिक्रमा गरेर फिदिम बजारको विभिन्न चोकहरूमा साकेला प्रदर्शन गरेर साकेला सेलाउने काम गर्नेछौँ। अब भने चाहिँ हाम्रो यो शनिबारे लाइनबाट गणतन्त्र चोकतिर यो हाम्रो टोली चाहिँ अगाडि बढ्दै जानेछ र गणतन्त्र चोकमा नाच्नेछ। अब चाहिँ हामी सुरु गर्दैछौँ।
यतिखेर चाहिँ हामी साकेला प्रदर्शन गर्नको निम्ति गणतन्त्र चोकमा उपस्थित भइसकिसकेका छौँ र यतिखेर म हाम्रो किरात राई यायोखा जिल्ला कार्य समिति पाँचथरको संस्थापक, त्यसै गरी किरात राई विद्यार्थी सङ्घ जिल्ला कार्य समिति पाँचथरकै संस्थापक हुनुहुन्छ। अहिले चाहिँ उहाँ किरात राई विद्यार्थी सङ्घ जिल्ला कार्य समिति पाँचथरको सल्लाहकार हुनुहुन्छ। त्यसै गरी किरात राई यायोखाको पनि उहाँ एकदमै शुभचिन्तक, उहाँ चाहिँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म किराँत जातिहरूको यो उभौली पर्वको बारेमा केही कुराहरू जानकारी गराइदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। दाजु, किराँत राईहरूले मनाउने यो उभौली पर्वको बारेमा केही कुराहरू भनिदिनुहोस् न।
खास गरी यो चाहिँ किराँतीहरूले मान्ने हाम्रो महान चाड हो। राईहरू विशेष गरी वैशाखी पूर्णिमालाई उभौली र मङ्सिरे पूर्णिमालाई उधौलीको रूपमा मनाउँछन्। यो चाहिँ हाम्रो जनजीवनसँग सरोकार राख्ने विषय हो, चाड हो। खास गरी उभौलीमा चाहिँ अब हुने गरिने क्रियाकलापहरूमा अन्नहरू चाहिँ राम्रो फलोस्, आगामी दिनहरूमा राम्रो खेतीपातीहरू सब्रियोस् भनेर प्रकृतिलाई पूजा गर्ने एउटा चाड हो र त्यसलाई नै हामी चाडको रूपमा पनि मनाउँछौँ र हामी त्यसरी नै जीवन पद्धति चलाएर आएका छौँ। र यो उभौलीमा चाहिँ हामी विभिन्न प्रकारको अथवा साकेला सिलीमा चाहिँ विभिन्न प्रकारको खेतीपातीकै चराचुरुङ्गीकोहरू नक्कल गरेर प्रकृतिकै विषयमा हामी कुरा गर्छौँ। त्यही नै हो। खास गरी चाहिँ यो हाम्रो जनजीवन, हामीले खेती किसान कसरी गर्ने लगायत अब चाहिँ अन्नबाली लाउने बेला भयो है र त्यो अन्नबाली चाहिँ राम्रो फलोस् है भनेर नै हामी प्रकृतिलाई पूजा गर्ने हो।
भनेपछि हाम्रो यो किराँत राईहरूको चाडपर्वको बारेमा पनि थोरै भनिदिनुहोस् न दाजु। अब उधौली र उभौली मनाइन्छ होइन, यतिखेर हामी उभौली मनाइँदैछ। समग्रमा चाडपर्व धेरैजनालाई त थाहा नहुन सक्छ होइन। अब किराँत राईहरूको चाडपर्व चाहिँ प्राय किराँत राईहरूले पनि दसैँ र तिहारलाई नै हाम्रो महान चाड भनेर भव्यको रूपमा मनाइरहेको छ। उहाँहरूलाई केही जानकारी हुने गरीले केही कुराहरू राखिदिनुहोस् न।
यो चाहिँ यस्तो राज्यले एउटा नीति बनाउँछ। अघि चाहिँ हामी हिन्दू राज्य भनेर मान्दै आयौँ, पछिबाट चाहिँ धर्मनिरपेक्षताको घोषणा भएपछि चाहिँ होइन, मान्छे त कस्तो भने हामी विभिन्न समयमा विभिन्न खालको पद्धतिहरू लिएर आएका हुन्छौँ र हाम्रो आफ्नै संस्कारहरू हुन्छन्। त्यही मध्ये पनि राईहरूको चाहिँ खास चाहिँ साकेला नै हो, उधौली उभौली नै हो खास मुख्य चाड चाहिँ। तर राज्य सत्ताले कहिलेकाहीँ के गर्छ भने कुनै न कुनै चाडलाई चाहिँ मुख्य चाड बनाएर लान्छ। त्यही भएर हामी पहिला चाहिँ दसैँ तिहारलाई हाम्रो नेपालीहरूको महान चाड भन्छौँ। अब यो चाहिँ राज्य सत्ताले गर्ने हो र कुनै बेला चाहिँ शासकहरू राई भएको भए पक्कै पनि साकेलालाई चाहिँ मुख्य चाड बनाउँथे। अब तर चाहिँ के हो भने हामी धर्मनिरपेक्षता आइसकेपछि सबै जात जातिको सबै भाषा भाषीको भाषा पनि उठ्नुपर्छ, संस्कृति पनि उठ्नुपर्छ, चाडपर्व पनि उठ्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। र अबदेखि जसले मनाउन पाउँछ फेरि यो चाहिँ हाम्रो स्वतन्त्रता हो है, चाडपर्व मान्ने, अब फेरि दसैँ मान्नै हुँदैन भन्ने पनि भन्नु भएन, त्यो इच्छाको कुरा हो।
हजुर,
हामी चाहिँ स्वतन्त्र छौँ है, हाम्रो मान्ने पाउने अधिकार छ, त्यो पाइन्छ। तर विशेष गरी राईहरू चाहिँ खास चाड चाहिँ साकेला उभौली र उधौली नै हो।
त्यही त, अब दसैँ तिहार मनाउनै पर्छ, दसैँ तिहार चाहिँ मनाउनै पर्छ भन्ने तरिकाले प्राय मनाएको भइन्छ र उधौली उभौली चाहिँ बिर्सिरहेको भइन्छ। दसैँ तिहार मनाउँदै गर्दा पनि उभौली उधौली चाहिँ बिर्सनु हुँदैन है भन्ने कुरा राख्नु भएको हो होइन।
हो, खास चाहिँ यस्तो हो। अब के भने अलिकति यहाँ विभेद छ। सरकारले के विभेद गरेको छ भने दसैँ तिहारलाई 10 दिन छुट्टी दिन्छ। अब हामी अमेरिकामा बस्छौँ, युकेमा बस्छौँ, साउदी अरबमा बस्छौँ, त्यो त 10 दिनमा त आइपुग्दैन। ए के अरे हाम्रो चाडमा चाहिँ एक दिन मात्रै बिदा दिन्छ। अनि त्यसो भएको हुनाले त्यो एक दिनमा त आइपुग्दैन। त्यो भएर पनि बल्ल बल्ल परिवार भेट हुन्छ र त्यो बल्ल बल्ल परिवार भेट हुँदा चाहिँ अनि यही हो हाम्रो चाड भन्ने एक खालको मानसिकता भएको मात्रै हो। यो चाहिँ राज्यले अब के गर्नु पर्यो भने साकेलालाई पनि कि दसैँ दिन छुट्टी दिनु पर्यो, दसैँलाई पनि दसैँ दिन दिनु पर्यो, होइन भने सबैलाई समान रूपले बिदा दिएर सबैलाई उत्तिकै मनाउने अवसर दिनुपर्छ। त्यसो भयो भने फेरि यो सबै जात जातिको चाडपर्वहरू उठ्छन्। अब यो चाहिँ काहीँ न काहीँ विभेद छ र भइरहेको छ, त्यसलाई चाहिँ राज्यले छिट्टै सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। र किराँती समुदायहरूले पनि यो कुराप्रति सचेत हुनुपर्यो कि हाम्रो चाडपर्व अथवा म के हुँ भन्ने कुरा चाहिँ जान्नु पर्यो। सबभन्दा हामीले चिनाउने भनेको हाम्रो भाषा र संस्कृति हो। मान्छे अनुहारले चिनिँदैन, तर भाषा र संस्कृतिले मान्छेले छुट्याउँछ। त्यो भएर हामीले आफ्नो भाषा र संस्कृतिलाई माया गर्नुपर्छ र त्यसलाई हामीले सबैले जान्नुपर्छ भन्न चाहन्छु।
हजुर, यी त विगत एकदमै लामो समयदेखि किराँत राईहरूको निम्ति आफ्नो जीवनलाई समर्पित गर्नुभएको आदरणीय दाजु सगुन सुसारा राईज्यू, उहाँले किराँत राईहरूको चाडपर्वको बारेमा केही कुराहरू जानकारी गराइसक्नु भएको छ र अरू केही भन्नु छ दाजु?
ठिक छ। म अब आउने पुस्ताहरूलाई चाहिँ के भन्छु भने हामी यसलाई चाहिँ एक दिन मात्रै होइन है, हामीले जीवनभरलाई यसलाई महत्त्व दिउँ होइन। अरू पनि मनाउनुहोस्, अरू जस्तो के अरे दसैँ पनि मान्नुहोस्, बुद्ध जयन्ती पनि मान्नुहोस् होइन, तर म के हुँ र मैले के गर्नुपर्ने, हाम्रो पुर्खाले के गर्यो भन्ने कुरा चाहिँ अलिकति ध्यान दिनु पर्छ र आउने पिँढीहरूलाई चाहिँ मेरो यही सन्देश छ। र पुराना पिँढीहरूले त जे जे गर्नुभयो त्यसलाई छोडिदिउँ र हामी किन पछाडि पऱ्यौँ भन्ने कुरा पनि खोज्नुपर्छ, बुझ्नुपर्छ। हामी भाषामा ठगिएका छौँ, संस्कृतिमा ठगिएका छौँ, यो कुराहरू चाहिँ सचेत भएर अगाडि बढ्नुपर्छ र उहाँहरूलाई चाहिँ त्यसरी अगाडि बढ्नुहोस् भन्ने सन्देश दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद।
हाई, खै ह्याप्पी साकेला भनेको कति राम्री भएर हिँडेको हौ? अरूले सोधे जस्तै क्वेसन, यो यसको राज चाहिँ के होला?
त्यो चाहिँ उल्टोदेखि भने होला।
होइन होइन, यतिखेर चाहिँ
शीतल भयो त हौ। झामलिङमा गयो है, बान्तोमा है दाजु।
आजदेखि चाहिँ हाम्रो साकेला यहाँनिर स्थगित गरियो है। यतिखेर ट्याङ्की धारामा छौँ हामी, ट्याङ्की धारामा।